नेपालको हकमा राजनीति धेरै बिग्रिएर गइरहेको अवस्था छ। यसको लागि अब अहिले आन्दोलन पनि भइरहेको छ कि राजा आउनुपर्छ भन्ने कुरा। एउटा अभिभावक चाहिन्छ। कस्तो भयो भने यो अधिकार धेरै भएर त्यसको दुरुपयोग भयो कि अहिले पछिल्लो समयमा आएर सबै खराब खराब मान्छे मिलेर बाँडेर खाएपछि अब असल मान्छेहरू चेपुवामा परे। त्यो भएर मलाई यो पार्टीको ऊ पार्टीको भन्दा पनि नेपालमा अहिलेसम्म आएका राजनीतिक दलहरूमा दलको हिसाबले दलको सिद्धान्त चाहिँ त ठिक हुन्छ, तर त्यसलाई चाहिँ प्रयोग गर्ने मान्छे खराब भयो, पात्रहरू खराब भयो। त्यो राजनीतिक दलभित्र पनि केही व्यक्तिहरू असल छन्, त्यो असलहरूले जिम्मेवारी पाउँदैनन्। जिम्मेवारी पाए पनि के हुन्छ भने तिनीहरू अल्पमतमा पर्छन्। एउटा असलै कुनै एउटा राम्रो मन्त्री हुन पुग्यो भने पनि उसलाई आफ्नै पार्टीबाट र अब क्याबिनेटबाट अब दबाब आएर उसले राम्रो काम गर्न खोज्दा खोज्दै पनि त्यो राम्रो कामलाई नराम्रो बनाइन्छ र त्यसरी गर्न पाइरहेको छैन। त्यो भएर नेपालको राजनीति ले बाटो अर्को लिन जरुरी छ भनेर भन्छु मैले अहिले।
अस्ति पूर्व राजा ज्ञानेन्द्र शाहको एउटा वक्तव्यपछि, एउटा आह्वानपछि, नेपाली जनतालाई सहयोग मलाई गर्नुहोस् भनेर एउटा आह्वान आएपछि र पोखराबाट काठमाडौँ आउँदै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि निर्मल निवाससम्मको त्यो भिड देख्यो भने त्यो स्वतस्फूर्त आएका जनता हुन् नि है।
हो,
त्यसले चाहिँ लगभग चिया पसलदेखि लिएर नेपालीहरूको जमघटमा यही पनि नेपालमै पनि विभिन्न ठाउँहरूमा चाहिँ राजाको चर्चा अलि बढी भएको देखिन्छ। के राजा आउन लागेको हो नेपालमा?
नेपालमा राजा आउनलाई त्यति भिडले मात्रै चाहिँ सजिलो छैन। यसमा चाहिँ कस्तो हुन्छ भने मेरो अहिलेसम्मको चाहिँ अनुमान भन्ने कि एउटा के भन्छ अरे एक्सपिरियन्स, अनुभवमा नेपालमा जुनसुकै नै राजनीतिक परिवर्तनहरू हुन्छ त्यो नेपालभित्रको मात्रै कारणले कुनै पनि भएको छैन। अब उयो एउटा के भनिन्छ भने हाम्रो यो विभिन्न जस्तो गुरुहरूले अब विद्वानहरूले जुन प्रवचनहरू दिँदा हाम्रो धार्मिक आध्यात्मिक प्रवचनमा बिना भगवानको कारणले एउटा पात पनि हल्लिन्न भनेर भन्नुहुन्छ कि अब यो प्रवचन दिँदा जस्तो भागवतको कथाहरू, भागवत पुराणहरू जुनसुकै पुराण गर्दाखेरि गुरुहरूले के भन्नुहुन्छ भने त्यो विश्वास दिलाउनलाई पनि हो, हुन पनि हो। किनभने त्यस्तै जस्तो बिना विदेशी समर्थन नेपालमा एउटा पात पनि हल्लिँदैन राजनीतिक विषयमा। यसमा चीन चाहिँ लगभग न्युट्रल जस्तो जस्तो बस्छ हरेकमा, थोरै मात्रै गरेर त्यति ठुलो हस्तक्षेप गर्दैन। तर भारतको फुल सपोर्ट नभइकन नेपालमा कुनै पनि न प्रधानमन्त्री हुन्छ न कुनै राजनीतिक परिवर्तन हुन्छ, त्यो हुँदैन। नेपालमा भारतको हस्तक्षेप छ, कहिले डाइरेक्ट होला कहिले घुमाएर होला त्यो हुन्छ। तर भारतले सपोर्ट गरेर नेपालमा जुन सुरक्षा अङ्गहरूले पनि सहमति भएर अनि त्यसमा केही प्रशासकहरू अथवा पूर्व चाहिँ रिटायर भएकाहरू अफिसरहरू हुन्छ नि, सचिवबाट अथवा अरू विभिन्न निकायबाट न्यायाधीशहरू, तिनीहरू त्यो समूह लागेर गऱ्यो भने चाहिँ हुन्छ। तर सडकबाट मात्रै राजा आउनलाई चाहिँ गाह्रो छ। अब लक्षण चाहिँ छ, किनभने अब विभिन्न अब ज्योतिषविदहरूले पनि भन्नुभएको छ कि यो बेला चाहिँ लगन मुहुर्तहरू चाहिँ राम्रो राम्रो आइरहेछ, राजालाई ल्याउनुपर्छ भन्ने कुरा। तर अभिभावकको रूपमा राजालाई राखेर संवैधानिक राजतन्त्र 2047को जस्तो 2047को संविधानलाई नै एक्टिभ गर्नलाई व्यक्तिगत रूपमा चाहिँ मेरो पनि त्यसमा समर्थन हुन्छ र मलाई त्यो लाग्छ। किनभने धेरै नै भद्रगोल भएको छ कि यहाँ बसेर हामी हुन त अब कतिपयले के भन्छ बाहिर बसेर त्यसरी भनेर हुन्छ र यहाँ आएर गर्नुपर्छ भने उहाँ हुँदा पनि गरेकै हो। राजनीतिक फाइदा त केही पनि लिएन, तर देश र जनताको लागि चाहिँ अब बोलेर भनेर भोट हालेर हुन्छ कि भनेर निकै कोसिस गरेको, तर पात्र गलत, राजनीतिक पात्र गलत भएको हुँदाखेरि नेपालको राजनीतिक अवस्था अहिलेको जस्तो यस्तो साह्रै नै तल्लो स्तरमा पुगेको छ।